भारतीय जनता पार्टी पुल बिजनबारी गोक मण्डल विशेष गरेर यो 2 अप्रेल 2025 को दिन जो गोर्खाको दीर्घकालीन जो माग छ, जसलाई भारत सरकारले विशेष गरेर भन्नुपर्दाखेरि भारतीय जनता पार्टीको सरकारले टीपीएस नाम दिएका छन्। हाम्रो समाधान पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ भन्ने जुन कुरोहरू उहाँहरूले वचन दिएका थिए, हाम्रा भारत राष्ट्रका यशस्वी प्रधानमन्त्रीजी श्री नरेन्द्र दामोदर दास मोदीजी अनि माननीय गृहमन्त्री अमित शाहजी, उहाँहरूले जो वचन दिएका थिए त्यो वचनलाई अब पूर्ण गर्न हेतु उहाँहरूले एउटा ट्राइपार्टाइट टक बोलाएका छन् दिल्लीमा। र हाम्रो के छ यसमा सबभन्दा पहिला हामीले भन्नुपर्दाखेरि हामी गोर्खा जातिहरू धेरै वर्षदेखि सङ्घर्षरत थियौँ अनि आज पनि हामी सङ्घर्ष गरिरहेका छौँ र हामीलाई यो एउटा ठूलो आशाको किरण हामी समक्ष पोखिएको हामीलाई भान भएको छ। र यसमा जति पनि हामी गोर्खा सन्तान छौँ, दार्जिलिङ पहाडका अनि समस्त भारतीय गोर्खाहरूले यो प्रयास र सङ्घर्ष गर्दै आइरहेका थिए कि गोर्खा जातिको निम्ति यो भारत राष्ट्रमा केही हुनुपर्छ, हाम्रो अस्मिता अनि चिन्हारी जो हामीलाई विदेशीको जुन लान्छना हामीमा लाग्ने गर्छ हाम्रो फेस हेरेर भनेदेखि हामी पनि पूर्ण रूपमा भारतेली भनेर नै मान्य होस् र हाम्रो आफ्नो राज्य हुनुपर्छ भन्ने एउटा सोच गोर्खा जातिको खुन खुन अनि मस्तिष्कमा रहेको हामीले महसुस गरेका छौँ। र जति पनि दार्जिलिङ पहाडका जनता लगायत भारतेली जो गोर्खाहरू छन् उहाँहरू सबैको योगदान हो कि भाजपा सरकारलाई लगातार 16 वर्षसम्म हामीले सघाउ पुर्याउँदै आइरहेको कारणले गर्दाखेरि भाजपा सरकारले आज ट्राइपार्टाइट टक बोलाएका छन्। र हामी विशेष गरेर यो भन्न चाहन्छौँ, जति पनि ट्राइपार्टाइट टकमा जानुहुने हाम्रा दार्जिलिङ पहाडका अग्रज नेतृत्ववृन्द, त्यसमा भारतीय जनता पार्टीका अलायन्स पार्टीहरू छन् र अलायन्स पार्टीका माननीय अध्यक्ष महोदयहरू, जति पनि तपाईँहरू जानुहुन्छ स्टेक होल्डरहरूको रूपमा, तपाईँहरू जब दिल्लीमा जानुहुन्छ, हामी भारतीय जनता पार्टी एउटा मण्डलको हिसाबले मात्र होइन, गोर्खा एउटा नागरिक, गोर्खा एउटा सन्तान हुनुको नाताले हामी तपाईँहरूलाई एडभाइस गर्न चाहन्छौँ। त्यो के हो भनेदेखि आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो एउटा मुद्दा छ, हामीलाई जहाँसम्म थाहा भएको कुरो हो, तर त्यो सबैलाई भुलेर गोर्खा जातिको निम्ति उचित के हुन सक्छ। गोर्खा जातिले चाहेको त गोर्खाल्यान्ड हो, तर अब गोर्खाल्यान्ड भारत सरकारले डेलिभर गरिहाल्नु सक्छ या सक्दैन, यो विषयमा हामी भन्न सक्दैनौँ। त्यो केन्द्र सरकारको अधिकार क्षेत्रमा रहेको छ। अधिकार हाम्रो भए तापनि कति कुरो अब उहाँहरूले पनि देशको सुरक्षालाई मध्यनजर गरेर यसमा अब राजनैतिक कति कुरोहरू हुन्छ, त्यसले गर्दाखेरि जो पनि व्यवस्था हाम्रो भारत सरकारले गोर्खा जातिलाई प्रदान गर्नेछन् त्यो चाहिँ हाम्रो केन्द्रको संविधानमा रहेको व्यवस्था हुनुपर्छ। र जति पनि स्टेक होल्डर हाम्रा नेतृत्वहरू तपाईँहरू जानुहुन्छ, तपाईँहरूको मनमा एउटै सोच भएको हुनुपर्छ, दिलमा तपाईँहरूले स्पष्ट रूपमा मस्तिष्कमा यो बोकेर गएको हुनुपर्छ। त्यो के हो भनेदेखि सेपरेसन फ्रम बेङ्गल।
बंगालबाट अलग एउटा व्यवस्था स्थापित गर्नुपर्छ तपाईहरुले र यसको निम्ति तपाईहरु एकजुट हुनुहोस् भनेर हामी यहाँबाट शुभकामना व्यक्त गर्छौं भने जति पनि नेतृत्वहरू तपाईहरु जानुहुँदैछ तपाईहरुलाई हामी शुभकामना व्यक्त गर्दछौं र साथमा हाम्रा भारत राष्ट्रका यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीजी, गृहमन्त्री माननीय अमित शाहजी अनि सांसद राजु विष्टजी लगायत जति पनि गोर्खा सन्तान छन् जसले निरन्तर हाम्रो स्थायी राजनीतिक समाधानको निम्ति, हाम्रो अस्मिता चिनारीको निम्ति प्रयास गरिरहेका छन्, लगातार केन्द्र सरकारमा रहेको पार्टी भाजपालाई भोट दिँदै आइरहेका छन्, तपाईहरु सबैलाई हामी पुल बिजनबारी गोक मण्डल भाजपा समिति धन्यवाद टक्राउन चाहन्छौँ।